अब चाहिँ लिभरपुलले एक्लै हिँड्नुपर्नेवाला छ। You will never walk alone भन्थ्यो, अब चाहिँ एक्लै हिँड्नुपर्नेवाला छ, वल्क अलोन जस्तो भएर हिँड्नुपर्नेवाला छ, एक्लो अलोन भएर हिँड्नुपर्नेवाला छ। लास्टै दुःख हुनेवाला छ लिभरपुललाई। पछिल्लो 4 गेमको उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने 4को 4वटा गेम हारेका छन्। 5 गेममा लास्ट विन गरेको साउथह्याम्पटनसम्म हो 2-1ले। त्यसपछिको गेम उनीहरूको क्रिस्टल प्यालेस 2-1ले हारे, त्यसपछि ग्ल्याटिसारीसम्म 1-0ले हारे, अनि त्यसपछि चेल्सीसम्म 2-1ले हार्यो, त्यसपछि म्यान्चेस्टर युनाइटेड जस्तो टिमसम्म 2-1ले हार्यो हिजो, त्यो पनि आफ्नै होम ग्राउन्ड एनफिल्डमा। एनफिल्ड यस्तो ठाउँ हो जहाँ लिभरपुलले आफ्नो दबदबा, आफ्नो फ्यानको कायमता, आफ्नो फ्यानको फाइदा उठाउने ठाउँ हो एनफिल्ड। एनफिल्डमा सेम होइन, उनीहरूको पर्फर्मेन्स यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो पर्फर्मेन्स दिएको टिम लिभरपुल। अब हेर्ने हो भने पछिल्लो 5 गेममा चाहिँ एउटा मात्र विन गरेको छ, अनि टिममा पनि त्यस्तो सन्तुलन छैन। इसाक आएपछि होइन, फ्रिम्पोङ भयो, फ्लोरियन विर्ट्ज आएपछि अरू धेरै खर्च गर्यो, 400 मिलियन प्लस खर्च गर्यो, त्यही पनि उनीहरूको पर्फर्मेन्समा चाहिँ गिरावट आयो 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 आउँदैछ। अनि अब आउने गेममा चाहिँ जुन उनीहरूले दुःख पाउनेवाला छन्, जुन उनीहरूको प्रपर म्यानेजमेन्ट नभएर सोबोस्लाई कहिले सेन्टर ब्याक खेल्छ, कहिले यता डिफेन्सिभ मिडफिल्डर खेल्छ, कहिले सेन्टर अट्याकिङ मिडफिल्डर खेल्छ, कहिले लेफ्ट खेल्छ। एउटा प्लेयर जसको प्रोपर पोजिसन छैन उसको लागि चाहिँ के गर्न सक्छ एरन स्लोटले भन्ने कुरा हो। योभन्दा अगाडि त सेन्टर मिडफिल्डरको रूपमा मजाले खेलिरहेको थियो होइन, कहिलेकाहीँ लेफ्ट फरवर्डको रूपमा पनि खेलिरहेको थियो। अहिले चाहिँ के गर्यो थाहा भएन। सलाहको गेम पछिल्लो समय यता हेर्ने हो भने यो पर्फर्मेन्स सलाहले दिनै होइन। यस्तो खालको पर्फर्मेन्स एउटा ब्यालोन्डोर कन्टेन्डर जो टप 5मा फिनिस गरेको प्लेयर पछिल्लो 5, 6, 7 वर्षमा चाहिँ प्रिमियर लिगमा मात्र नभई युरोपियन कम्पिटिसनमा आफ्नो वर्चस्व कायम गरेको प्लेयरले चाहिँ यस्तो खालको प्लेयर पर्फर्मेन्स दिन्छ भन्ने एक्सपेक्टेसन कमै फ्यानले राखेको हुन्छन्। फुटबल हेर्दाखेरि, प्रिमियर लिग हेर्दाखेरि, लिभरपुलको गेम हेर्दाखेरि, सलाहको गेम हेर्दाखेरि। गेमको 2 मिनटमा मेबमले त्यस्तो डिफेन्सिभली विक पनि थिएन लिभरपुल त्यो स्टेजमा आएर होइन। फर्स्टको 2 मिनटमा गोल खान पुग्छ। गोल खाइसकेपछिको माहौल, जुन गोल खाइसकेपछिको वातावरण, त्यहाँ अमाद डियालोले जुन असिस्ट दिएको थियो त्यहाँनिर, त्यसपछि लिभरपुलले आफ्नो गेम चाहिँ कब्जामा गर्न खोजेको थियो, बेला बेला अट्याक गर्न खोजिरहेको थियो। इसाकको जुन त्यो सोट थियो 5 यार्डबाट पनि हान्न सकेन बिचराले। अब के भएको, न एसिस्ट छ न गोल छ, आइसकेको यत्रो गेम भइसक्यो। इसाकको स्टार्ट हेर्ने हो भने उसले चाहिँ यो सिजन जुन न्युक्यास्टल छोड्ने उसको धारणा थियो होइन, पैसाको लागि होस्, फेमको लागि होस्, जेको लागि होस्, बट तपाईँ त्यो ठाउँमा मात्र सुट हुनुहुन्छ जहाँ तपाईँको महत्त्व छ, तपाईँ त्यो ठाउँमा मात्र पर्फेक्ट हुनुहुन्छ। अब भेडाको बथानमा कुकुर हालेर सेम फेसको छ होइन, सेम कलरको छ होइन, सेम वातावरणमा घुलमिल हुन सक्छ भन्दैमा त्यसरी हालेर चाहिँ हुँदैन जस्तो लाग्छ। उसको पछिल्लो 0 गोल हाने त 253 मिनट खेलिसकेको छ यो सिजन, एउटा मात्र एसिस्ट छ, 3टामा स्टार्ट गरेको छ, 4 म्याच खेलिसकेको छ भने अब लिभरपुलबाट 7 म्याच खेल्दा पनि 0 गोल छ भने अघिल्लो सिजन न्युक्यास्टलबाट हेर्ने हो भने रियल सोसिडाडसम्म उसको गेम हेर्ने हो भने एकदम राम्रो थियो। बट अब 26 वर्षको यो स्ट्राइकरको आउने दिनहरूमा के हालत हुनेवाला छ लिभरपुलमा, जहाँ टप टप स्ट्राइकर छन्, वर्ल्डको टप टप प्लेयर छन्, जसले चाहिँ आफ्नो पोजिसन यदि कसैले कमजोरी गर्यो भने उनीहरू आएर चाहिँ त्यो पोजिसन, त्यो अपर्च्युनिटी ग्र्याब गर्ने खालको वातावरण छ लिभरपुल जस्तो टिममा। इसाकको पर्फर्मेन्स त्यस्तै भयो, ग्यापकोले गोल हाने पनि उसको पुरै गेममा हेर्ने हो भने वातावरण उसले किन पर्फर्मेन्स दिइसकेको छैन होइन, एउटा मात्र सुट, एउटा मात्र 5वटा सुट हाने पनि उसको पर्फर्मेन्समा त्यही गोल हानेकै आधारमा, अनि बेला बेला त्यो उसलाई देख्नै सकिँदैन गेममा, जब उसले गोल हान्छ एसिस्ट गर्छ त्यति बेला मात्रै देखाएको थियो, बेला बेला सुट एन्ड टार्गेट त हानिरहेको थियो, त्यही पनि उसको पर्फर्मेन्स चाहिँ त्यो खालको चाहिँ मलाई मन परेन। सोबोस्लाईले एभरेज पर्फर्मेन्स दिएको थियो, सेन्टर मिडफिल्डरको रूपमा खेले पनि मोहम्मद सालाको 6.4 रेटिङ छ, भरिको 3 सुट हाने पनि बेला बेला उसको त्यो सुटिङ एबिलिटी छ त्यो चाहिँ पछिल्लो समय हेर्दा कमजोर भइसकेको छ साला। यससँगै यो हुनु स्वाभाविक हो, बट यो चाहिँ सलाहको गेम चाहिँ होइन जस्तो लाग्छ मलाई। अनि त्यसपछि म्याकालिस्टरको पर्फर्मेन्स पनि त्यस्तै थियो, 5.8 रेटिङको थियो होइन, 62 मिनट प्ले गरेको थियो, त्यो टाउकोमा क्याप हालेर हिरो भएर बसेको थियो। त्यही पनि अब कुरा गर्ने हो भने बार्डेलीको पर्फर्मेन्स हेर्ने भने डिफेन्स त उनीहरू भर्जिल भ्यान्डिक बाहेक कसैको पनि त्यस्तो बवाल पर्फर्मेन्स दियो भन्ने खालको थिएन। डिफेन्सिभली कति विक छन् त उनीहरू, सुधार्नु पर्ने छ आउने गेममा, उनीहरूलाई त्यो कुरा थाहा नै होला। अनि गोलकिपरको कमी भएको नै, एलिसनको कमी भएको नै छ। अनि लास्ट मिनटमा जब ग्यापकोले गोल हानिसकेपछि 84 मिनटमा आउँछ ह्यारी मेगोयर। ह्यारी मेगोयरको पर्फर्मेन्स हेर्ने हो भने यो मान्छेले जबदेखि आफूलाई ट्रोल भयो त्यसपछिको ह्यारी मेगोयरको पर्फर्मेन्स हेर्ने हो भने टोटल्ली आफूलाई सुधारेको छ, एकदम आफ्नो पर्फेक्ट प्लेस बनाइसकेको छ म्यान्चेस्टर युनाइटेडमा। धेरै कोचको नजरमा ऊ गिरिसकेको प्लेयर हो, बट म्यान्चेस्टर युनाइटेडको नजर इङ्ल्यान्डलाई रेस्पेक्ट गर्छु, इङ्ल्यान्ड नेसनल टिमलाई रेस्पेक्ट गर्छु, जसले उसको एकदम डाउन समयमा पनि एकदम उसको लो स्टेजमा पनि उसलाई सपोर्ट गर्यो, उसलाई टिममा बोलायो, उसलाई खेल्नको लागि आह्वान गर्यो, उसलाई खेलप्रतिको उसको धारणा, उसको प्रेम, उसको खेलप्रतिको एभ्रिथिङलाई चाहिँ सपोर्ट गर्दै चाहिँ नेसनल टिममा बोलाएर पर्फर्मेन्स दिलाउन लगायो। इङ्ल्यान्ड नेसनल टिमलाई पनि thank you भन्न चाहन्छु म उसको तर्फबाट। गेम वुल्समा खेलिरहेको थियो, यहाँ आएर खेल्ला भन्ने लागेको थियो, बट त्यो मैले देखेन भन्छु। मिस्टर माउन्टको पर्फर्मेन्स त्यस्तो थिएन, बेला बेला त्यो गोल हाने अनुसारकै उसको रेटिङ भएको थियो भने बेला बेला अट्याक चाहिँ गरिरहेको थियो, बट उसको पेस के हो, पेस राम्रो छ, केही कुरामा अझ सुधार्नै पर्नेछ। ड्रिब्लिङ उसकोबाट त्यति देखिँदैन होइन ऊ प्लेयरबाट। डेल्टनको पर्फर्मेन्स, उनीहरूको मिड चाहिँ नम्बर थियो हिजो, 1 नम्बर 1 नम्बर। अनि ब्रुनो फर्नान्डेस एज अ क्याप्टेनको रूपमा एसिस्ट पनि दिएको थियो। पर्फर्मेन्स हेर्ने हो भने, उसको फ्री किक हेर्ने हो भने, उसको हाम्रो कर्नर किकहरू हेर्ने हो भने सब राम्रो हान्छ, सब पर्फेक्ट प्लेसमा हानिरहेको थियो। अनि क्यासिमेरो इन्जोर भयो जस्तो लाग्थ्यो मलाई, बाहिर ल्याएको थियो। अनि आमाद डियालोले एसिस्ट दिएको थियो। आमाद डियालोको बेला बेला ट्याकलहरू, ग्यापको लागि हानेको ट्याकल, अरू प्लेयरलाई हानेको ट्याकलले इन्जुरी गराउँछ कि भन्ने चाहिँ लागेको थियो, बट ठिक छ उनीहरूको पर्फर्मेन्स। लुक स, ह्यारी म्यागुएर र डिलाइट चाहिँ डिफेन्सको रूपमा खेलेको थियो। हिजो तिनवटा डिफेन्सको साथमा मैदानमा उत्रेको म्यान्चेस्टर युनाइटेडले आफ्नो पर्फेक्ट गोलकिपर पाइसकेको छ ल्यामेन्स। ल्यामेन्सको पर्फर्मेन्स हेर्ने हो भने एकदम राम्रो पर्फर्मेन्स, एकदम बवाल पर्फर्मेन्स। 5 save against Liverpool गरेको थियो भने एउटा मात्र कन्सर्ट गरेको थियो। एकदम बेल्जियमको यो किपरको फ्युचर एकदम ब्राइट छ प्रिमियर लिगमा, म्यान्चेस्टर युनाइटेडमा, बेल्जियम नेसनल टिममा, वर्ल्ड फुटबलमा भन्छु म। योसँगै चाहिँ अब प्रिमियर लिगको टेबल हेर्ने हो भने आर्सनल चाहिँ टप अफ the table छ। अब आर्सनलले कम्पिटिसन फेरि म्यान्चेस्टर सिटीसम्म गर्नुपर्नेवाला त टाइटलको लागि जस्तो लागिरहेको छ। एएफसी ब्रमौ थर्ड नम्बरमा छ भने लिभरपुल फोर्थमा झरिसकेको छ। उसले पछिल्लो 3 गेम लगातार यही स्टेजमा आएर हारेको थियो भने 14 गोल हानेर चाहिँ यो सिजन 11 गोल कन्सर्ट गरेको छ। त्यसपछि चेल्सी पछाडि नै छ, टोटेनम पनि पछाडि नै छ, सन्डरल्यान्ड एफसी चाहिँ त्यहीँ पछाडि छ, क्रिस्टल प्यालेस अनि म्यान्चेस्टर युनाइटेड चाहिँ 9 नम्बरमा छ भने अरू टिमहरू पनि पछाडि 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 नै छन्। रेलिगेसनमा अब हेर्ने हो भने चाहिँ नटिङम फरेस्टले आफ्नो कोचलाई स्याक गरिसकेको छ। अनि त्यसपछि वेस्ट हाम अनि वुल्भह्याम्पटन चाहिँ रेलिगेसन बटममा छन्, पर भन्न सकिँदैन प्रिमियर लिगमा जति बेला जे पनि हुनसक्छ। रियल म्याड्रिडले चाहिँ आफ्नो म्याच विन गर्दै चाहिँ टप अफ the table गइसकेको छ, बार्सालाई उछिन्दै गइसकेको छ। अब आउने गेममा कुन खालको पर्फर्मेन्स गर्छ त रियल म्याड्रिडले भन्ने कुरा त्यो अलिक पछि नै गरौँला। बट यो गेममा हेर्ने भने गेटाफेसम्मको उनीहरूको पर्फर्मेन्स, गेटाफेले जुन खालको पर्फर्मेन्स दिनुपर्ने थियो त्यो दियो, एउटा मात्र सुट हाने पनि अनि एकदम राम्रो डिफेन्सिभली they are good होइन, उनीहरूको मिडफिल्ड पनि राम्रो नै भइरहेको थियो। यताबाट 77 मिनटमा गेटाफेबाट नियोनले रेड कार्ड पाइसकेपछि त्यहीको एडभान्टेज लिँदै चाहिँ वान म्यान डाउनमा भएको अवस्थामा चाहिँ 80 मिनटमा बाप्पेले गोल हान्छ, जुन चाहिँ क्रस बारमा लगाएर भित्र आउँछ, एकदम राम्रो गोल हानेको थियो। अनि उसको चाहिँ त्यो एबिलिटी यस्तो वाला यस्तो यस्तो गरेर गोल हान्ने खालको एबिलिटी छ नि, यो चाहिँ एकदम राम्रो छ। बाप्पे 10 गोल हानिसकेको छ लालिगामा भने। त्यसपछि अल्भारेजहरू छन्, अरू प्लेयरहरू पनि छन्। त्यसपछि लगत्तै स्यान्क्री भन्ने एउटा प्लेयरले चाहिँ 84 मिनटमा रेड कार्ड पाउँछ। रेड कार्ड पाएपछि 1-0ले डाउन भएको अवस्थामा चाहिँ गेटाफेले त्यहाँबाट चाहिँ उस्किन पाउँदैन। यो सँगै रियल म्याड्रिडले म्याच विन गर्छ। रियल म्याड्रिडको लागि एकदम राम्रो पर्फर्मेन्स बाप्पेको सधैँ, आज मात्र होइन सधैँ। त्यसपछि रोड्रिगोले स्टार्टर पाएको थियो हिजो भने बेलिङ्गम पनि स्टार्टिङमा थियो, 86 मिनटमा बाहिर गएको थियो। म्यास्टिटुवानाको पर्फर्मेन्स सोचे अनुरूप आएन, बट एटलिस्ट उसले चाहिँ आफ्नो पोजिसन चाहिँ रियल म्याड्रिडमा बनाउन खोजिरहेको छ। कावामिङ्गा भयो, चुवामेनी एज अ मिडफिल्डरको रूपमा भने अल्भारो क्यारे अलावा, अनि त्यसपछि मिलिटा भलवाडे फेरि उता राइट ब्याकको रूपमा बसिरहेको थियो। त्यसपछि कोटवाको पर्फर्मेन्स पनि राम्रो नै थियो भन्छु, एउटा मात्र सुट एन्ड टार्गेट हानेको थियो, यसमा के भन्ने। त्यस्तै अरू युरोपियन कम्पिटिसनहरूमा भएको म्याचमा चाहिँ एस्टन भिल्लाले टोटेनमलाई हराइसकेको थियो। टोटेनमले जुन पहिलो 2-3 गेममा पर्फर्मेन्स गरेको थियो त्यो अनुरूपको पर्फर्मेन्स आएको थिएन, भिल्लाले हराइदियो उस पनि टोटेनमकै होम ग्राउन्डमा। त्यसपछि एथलेटिको म्याड्रिडले हिजो विन गरिसकेको थियो भने एथलेटिक क्लबले ड्र खेलेको छ। यताबाट इन्टर मिलानले चाहिँ 1-0ले विन गरिसकेको छ भने कोमोले चाहिँ युभेन्टसलाई हराइदिएको छ। अब युभेन्टस खेल्नेवाला छ रियल म्याड्रिडसँग, कति बजाउनेवाला छ रियल म्याड्रिड त्यो छुट्टै कुरा हो, बट कोमोले चाहिँ युभेन्टसलाई हराइदिएको छ। अनि इन्टर मिलान र रोमाको जुन म्याच भएको थियो 1-0ले विन गरेको थियो। फर्स्ट 6 मिनटमा हानेको गोलले चाहिँ बोनीले हानेको गोल नै निर्णायक बनेको थियो यो गेममा भने। रोमा पनि यो सिजन अलि राम्रो नै पर्फर्मेन्स गरेको टिममध्ये एउटा हो। कम्पिटिसन एकदम ठुलो छ होइन, टप 4मा रोमा छ, अनि इन्टर पनि त्यहीमा छ, मिलान पनि त्यहीमा छ, नेपोली पनि त्यहीमा छ, युभेन्टस हल्का पछाडि छ। अब सिरियाको गेमहरू हेर्न पनि रमाइलो नै हुनेवाला त आउने दिनहरूमा। 24% पोजिसन राख्दा पनि होइन, 24% पोजिसन राख्दा पनि मोरक्को U20ले चाहिँ अर्जेन्टिना U20लाई फाइनलमा, त्यो पनि U20को फाइनलमा 24% पोजिसन राख्दा राख्दै पनि 76% अर्जेन्टिनासम्म थियो। अनि सुट एन्ड टार्गेट वाइज पनि दुइटै टिमको राम्रो थियो। यो हुँदाहुँदै पनि मोरक्को यु ट्वेन्टीले चाहिँ अर्जेन्टिना यु ट्वेन्टीलाई चाहिँ अन्डर 20 वर्ल्ड कपमा चाहिँ हराइसकेको छ 2-0ले। एस्रिज जबेरीले चाहिँ जुन 12 र 29 मिनटमा लगातार गोल हान्यो, त्यसपछि अर्जेन्टिना कमब्याक गर्न गाह्रो नै भयो। पर्फर्मेन्स हेर्ने भने अर्जेन्टिना टिमले यो टुर्नामेन्टभरि एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो भने एउटा अफ्रिकन टिम मोरक्कोले चाहिँ यस्तो राम्रो पर्फर्मेन्स गरेर विन गरिरहेको छ। आउने दिनहरूमा यहाँबाट पनि उनीहरूले प्लेयर राम्रो राम्रो पाउनेवाला छन्। यति नै हो आजको भिडियोमा। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। अनि तिहार पनि आइसकेको छ, सबैजनालाई तिहार पनि हिजोबाट सुरु भइसकेको छ, सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। Thank you everyone for watching my video. Thank you so much.